आज आमा दिदीबहिनीको आज भेला भेटघाटको कार्यक्रममा आज हामी भेला हुनको लागि हामी चाहिँ कति कारणले भन्दाखेरि परमेश्वरको महिमाका लागि होइन, जागृति आत्माको ढोका हाम्रो होइन खोलिएको होस् भन्ने हाम्रो त धारणा अथवा आज वचनहरू धेरै धेरै हामीले चाहिँ मैले धेरै खुसी लाग्यो। वचनहरू परमेश्वरको राम्रो एकदम गहिरै वचनहरू थियो, त्यही अनुसारले नै अनि परमेश्वरलाई धन्यवाद दिन्छु। र त्यसरी नै हामी फेरि फेरि पनि योभन्दा अझै हामी जागृति हुन सकौँ भन्ने यहाँ हाम्रो गुरुजन हाम्रो चाहिँ सोलमी बहिनीबाट र हाम्रो पास्टरनी आमाबाट सबै हामीले अनि नानी बहिनीहरूबाट हामीले चाहिँ पास्टरनी आमाहरूबाट हामीले सुन्यौँ। प्रभुलाई धन्यवाद होस्, एकदम खुसी छु। र म छोटो जीवन गवाई पनि यही साथसाथै म भन्नेछु। पास्टरनी आमाहरू लगायत सबैजनालाई जय मसीह छ। ठिकै छ। विशेष चाहिँ म प्रभु नपाएको कुरो थोरै भन्नेछु। प्रभु नपाउँदाखेरि मलाई कति दुःख कष्ट क्लेश मलाई त थियो होइन। म रातो दिन रुएरै म बस्थेँ। प्रभुलाई धन्यवाद होस् होइन। यो शैतानले धेरै मलाई चलाउँथ्यो। मेरो घरको मान्छे एकदमै रिसाइरहने, रोगी होइन, बच्चाहरू मेरो बाक्लो चार भाइ छोराहरू, तीन भाइ छोरा थियो, एक भाइ पछिबाट जन्मेको। अनि प्रभुलाई धन्यवाद छ। र विशेष चाहिँ शैतानले एकदमै हामीलाई मौका गरिराख्ने, जहिले तहिले एकदमै म रोइ नै रहनु पर्ने, मेरो आँखामा आँसु कहिले नसुक्ने त्यस्तो थियो। दुःख दारिद्र कष्ट, नानीहरू मसिनो होइन, अनि बाउ पनि बिमारी भइराख्ने, अनि एकदम वचनको वचन आइराख्ने होइन। आमा होइन, छोरी मान्छेलाई त्यही त हो नि, अप्ठ्यारो पर्छ। अनि त्यस कारणले प्रभुलाई धन्यवाद होस्। अनि मैले प्रभु नपाउँदाखेरि धेरै दुःख थियो। यति हुँदा हुँदै हाम्रो घरको बाउ धेरै बिमारी भइराख्ने, एकदमै धम्क्याएको धम्क्याएको। त्यही छोरा मान्छेलाई बिमारी हुँदाखेरि छोरी मान्छेलाई धेरै क्लेस आउँछ नि त। अब हरेक काम पनि गर्नुपर्छ, बच्चाहरूलाई खाना दाना, उता दुःख डाली त कता बाउ बिमारी एकदम धम्कीको भरमा झक्की नै रहने, उसको अनुहार कहिले राम्रो नहुने, झक्की नै रहने, हप्पाइ नै रहने, यत्तिकै अत्तालिरहेको थिएँ म। दुःख यस्तै नानीहरू मसिनो है। प्रभु नपाउँदाखेरि मैले धेरै दुःख पाएको थिएँ। अनि त्यसपछि हाम्रो घरको बाउ धेरै बिमारी एकदम भुँडीको ऊ, अनि लेप्पा रोगीमाथि व्यवस्था आउँछ, अनुहार के भन्छ, अनुहारसँग व्यवस्था भने त रोगीमाथि रिसाउँदाखेरि त के मान्छे होइन, रोगी भएपछि नै रिस उठ्दो रहेछ मान्छेलाई। यस्तो पुस्तो भरिपूर्ता नहुँदाखेरि हरेक त शैतानले अब अशान्ति ल्याउने, रिस हरेकका होइन, सान्त्वना नपाउने त्यस्तो त हो रहेछ नि। अनि यतिकै हुँदा हुँदा त्यसपछि मैले प्रभु पाएको 28 वर्षका 38 वर्षमा कान्छा छोरा 3 भाइ त पहिले थियो, माथि क्युरेनीमा थियौँ। अनि हामीले के भयो भने क्युरेनीमा धेरै दुःख पनि भयो, कामको दम पनि भयो, बच्चाहरू मसिनो। अब सल्लाह गरेँ घरको बाउलाई, जाउँ रक्सी जाँड बेचेर जीवन पालना गरौँ, यो कति घाँस गोठाला उकालो बोक्नुपर्छ, म सक्दिनँ, म पनि यस्तो तिमी पनि रोगी, अब दोकान पो गरेर अलिक सहुलियत गरेर जीवन बिताउँ भनेर सरसल्लाह गऱ्यौँ होइन। त्यहीँ घुम्ने झऱ्यौँ। घुम्ने झरेपछि 2 वर्षपछि कान्छा छोरा पेटमा आएछ, 38 वर्षमा जन्मेको त्यो कान्छा छोरा सिम्सन हो नाम। अनि त्यति हुँदै हुँदै र घुम्ने झरेर पनि झगडा त हाम्रो त्यत्तिकै तुफान हुन्थ्यो कि एकदम बम भइराख्ने घरको बाउ त रिसमा, अनि झगडा एकदमै रिसा, उस्तै त रोगी हुँदाखेरि त झन् रिस उठ्दो रहेछ मान्छे, छोरा मान्छेलाई होइन। त्यहाँदेखि कति मैले ठेल्नु, अब नानीहरू पनि मसिनो छ, बालबच्चा, अनि उता हरेक उकानमा बाउ बिमारी भइराख्ने र त्यहाँदेखि उसको भुँडीको बिमारी छ, खालि टाउको दुख्ने भुँडी कुरा ल्याउँदैछु होइन। त्यहाँबाट त्यति हुँदैछ झगडा एकदम भइराख्ने, लो यहाँ पनि भएन, बाउसँग एकदम झक्के झक्कै गर्छ। अब फेरि क्युरेनतिरै पहिलेकै ठाउँतिर जाउँ कि क्या हो, जहाँ जाँदा पनि हुँदैन, यहाँ पनि मलाई त शान्ति छैन भन्ने सोच्यो। त्यहाँबाट अनि कान्छा लाएर हरेर कान्छा कान्छा यो।
गाईहरू ल पुऱ्याइदेऊ माथि, एकल गोरु र गाई थियो पुऱ्याइदेऊ, दाइ त कराएको कराएको गर्थ्यो, झक्केको झक्केको गर्छ, अब यहाँ हामी नबस्ने भन्नु थाल्यो। उहाँ गएर पनि त्यतिकै झगडै नै हुन्थ्यो। त्यहीँ त ए दाजु दाइ त्यस्तै हो, भाउजू चुप लाग्नु भयो। त्यस्तो चाहिँ हुँदै बस्यौँ कि हुँदै हुँदै त्यसपछि त नानी गर्भ आएछ होइन, कान्छा छोरा। त्यहाँबाट हामीले प्रभु पाउनु रहेछ। प्रभुले एकदम मेरो आँसु पुछ्नको लागि प्रभुले मलाई कान्छा छोरा गर्भमा दिनुभयो। त्यो नानी चाहिँ जन्मियो। जन्मेपछि छोरै, हाम्रो तिनलाई छोरा थियो, म त छोरी पो खोजिरहेको थिएँ होइन, छोरीको रहर, छोरी पो होला भने छोरा रहेछ। त्यही अनि घरको बाबुले ठिकै छ 4 वर्ष छोरा भयो भनेर अनि ठिकै अनि स्याहार सुसार गरियो। गर्दै अनि सुत्केरी उक्सियो र पनि 3 महिना बादमा उहाँ फेरि उहाँ लानुपर्छ कहाँ त्यो रौतामा धुनु चोप्नुपर्छ के के भन्नु थाल्यो। 3 महिना नानी लग्यो, उहाँ लग्यो, लगेको ल्याएपछि बिमारी हुन थाल्यो बिस्तारै बिस्तारै। त्यो त बोलावट रहेछ, परमेश्वरको बोलावट छोराबाट रहेछ हामीलाई। अनि बाउबाट सुरुवात भएको त बिमारी हामीलाई थाहा थिएन। एक्कासी त्यहाँबाट त्यो नानी त बिमारी बिस्तारै बिस्तारै हुन थाल्यो। त्यसपछि 1 वर्ष भएपछि नानी त निकै लास्टै बिमारी भयो। लास्टै बिमारी भएपछि अनि अब धामी बसाउँछु हुँदैन, जोगी धामी हामी त कति हो कति खर्च त कति हो कति भन्नु थाले। अनि लौ यसरी पनि भएन, नानी त अब 1 वर्षको छ, लास्ट लास्ट ऊ नै खाँदैन होइन, बुबुरी नखाने, अलस तलस अलस तलस धामीहरूले पनि को परतिर गएर पल्लो घर गएर ठुलो कान्छाको नानी त खै यता हुन्छ उता साह्रै यता हुन्छ जस्तो छैन भनेर पो गयो भनेर कुरा सुन्छु। ठिकै दसैँमा कन्भेसन यहाँ माथि के अरे डाँडागाउँमा चलिरहेको छ। अनि लौ कसले पो नानाले क्या अरे यहाँ खुसी नाना पनि झरिरहेको दसैँको दिनमा, लु के गर्ने माथि ऊ के अरे सम्मेलन ईश्वरको छ अरे यो जाने त डाँडा गाउँमा भने। अनि यसो विचार गरौँ, धामीपट्टि एक प्याक रक्सी बोकेर होइन त्यो के दुधिया दोकानमा के दुधिया बोकेर अनि ऊ प्याकेट चुरोट बोकेर म त हिँडिरहेको छु, उता जाँदै गरेको फेरि नानाले ए कान्छा आ के उता जाने हो भन्ने नानाले त्यो परमेश्वरले ठ्याक्कै योजना मिलाउँछ नि त, उता जाऊ कि क्या हो भनेर नानाले सम्झिरहेको छु। त्यहाँदेखि त हो ए के यसो होला फुकी माग्नु थाहा थिएन त्यति बेला, फुकी माग्नु जानुपर्छ क्या भनेर लु जाउँ भनेर उसले नानी बोकेर कुदाएको, मैले भेट्नुलाई गाह्रो, कुदाएको कुदाएको चाहिँ अघि हिँडेको हिँडेको म फ्या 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 भइरहेको छु, कुदा कुदै नभने त्यहाँनिर त अनि पुग्यौँ। पुगेपछि त्यहाँदेखि हाम्रो पास्टर बुवा क्याम्पहरू सबै अब त्यति बेला के अब नौलो उनीहरू फुकी माग्नु आएको, हामी त नानी साह्रो भयो भन्नु। हाम्रो सान्दा सानजना चाहिँ पहिले नै ग्रहण गरेको, उनीहरू चाहिँ त्यही कति 5-7 महिना भइरहेको क्या र। अनि कान्छा कान्छी हामी त फुकी माग्नु आएको नानीलाई, नानी त साह्रो भयो नाना भन्यो भयो। अनि दाइ दाइ म त यस नानी त धेरै साह्रो छ लास्टै छ भन्नु थाल्यो। अनि फुकी माग्नु म त यहाँ ल्याएको। त्यहाँदेखि त फेरि फुकी माग्नु होइन हौ कान्छी, ग्रहण गर, यो नानीलाई प्रार्थना हुन्छ स्वतः निको हुन्छ भनेर नानाले निको भइहाल्छ होइन, डर लाग्यो नि त हामीलाई त फेरि ग्रहण गरेर। अनि पाठो बुवाहरूको ठ्याक्क आउनुभयो, त्यति कुरा हुँदैछ त्यहाँ कुरा हुँदै पनि थियौँ, नाना सानो दाइ र सानो नानासँग कुरा हुँदैछ, पाठो बुवाहरू आउनुभयो। अनि उहाँहरूले सम्झाउनु भयो क्या, यसो उसो सबै अब ग्रहण गर्नुपर्छ भाइ बहिनीहरू, साँचो नानीको लागि तपाईँहरू दुइटैले ग्रहण गर्नुपर्छ भन्नुभयो। अनि गलोभरि त्यो बुट्टीहरू ल्याइरहे, बाँधिराखेको धामीहरू यो सबै काटेर फ्याँक्नुपर्छ, जलाइदिनुपर्छ भन्नुभयो। ए यो जलाएर फेरि भाषाहरू हुने भन्ने भयो, त्यो विश्वास अब थाहा पाएको। त्यहाँदेखि यसो सल्लाह गऱ्यौँ, लु नानी सन्चो हुन्छ भने दुईजनाले हामी जे गर्नुपर्छ गर्छौँ भने कि अब ग्रहण गर्ने थाहा थिएन, जे गर्नुपर्छ भनेपछि उहाँहरूले प्रार्थना ग्रहण गरिदिनु भयो, ग्रहण परमेश्वरले पास्टर बाबाले गरिदिनु भयो अनि नानीलाई प्रार्थना गरिदिनु भयो। नभन्दै नानी त प्रार्थना ग्रहण गऱ्यौँ, त्यहीँ प्रार्थना भयो, त्यहीँ एक घन्टापछि त नानी त अनि आँखा उघारेर पनि गर्नु थाल्यो क्या, बुबु खोज्नु थाल्यो। बुबु नखाने मान्छे लास्ट छ, अनि खुवायो खायो, दुध खायो खायो त टुक्रुक्क टुक्रुक्क बसेर चौरी तान्नु थाल्यो कि खेल्नु थाल्यो, चौरी तान्नु थाल्यो।
हामी त यस्तो खुसी भएर ओहो साँच्चीकै रहेछ, यो के अचम्म हौ अनि भन्न थाल्यो क्या, विश्वास भइहाल्यो क्या त्यो चाहिँ, ओहो साँच्चीकै रहेछ हौ। अनि ग्रहण भन्दो रहेछ फुलमा त भनेको त त्यो त प्रार्थना भन्नुपर्दो रहेछ, अनि उता ग्रहण गर्नुपर्ने रहेछ भनेर थाहा भयो। त्यहाँदेखि भने अनि हामीले ग्रहण गरेर झऱ्यौँ घरमा। त्यहाँदेखि हाम्रो पास्टर बुवा क्याम्पसबाट म धेरै धन्यवाद दिन्छु र परमेश्वरलाई धन्यवाद दिन्छु। त्यहाँदेखि हामीले उद्धार मुक्ति पाएको। अनि त्यहाँदेखि मेरो त्यो बिस्तारै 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 मैले रुनु पर्नु छोड्यो, दुःख कष्ट कास्टी पनि हुनु छोड्यो, आनन्द शान्ति आउनु थाल्यो। हरेकमा मलाई त एकदम खुसियाली लाग्नु थाल्यो कि त्यहाँदेखि म त मोटो मोटो हुन थालेँ, धेरै आनन्द भएछ। अनि परमेश्वरले मेरो रोएका आँसु रात दिन रुन्थेँ पुछिदिनु भयो होइन। प्रभुलाई धन्यवाद दिन्छु। हामीलाई चाहिँ हाम्रो क्याम्पस बाउ अनि हुनुहुन्छ, अनि यहाँ उको आउनुहुन्थ्यो नैना पास्टर बुवा, दुईजना आइरहनु भयो। अनि एक महिना दुई महिनामा आइरहनु भयो, हामीलाई सम्झाइरहनु भयो अनि प्रार्थना गरिदिनु भयो हाम्रो निम्ति। झन् साह्रो हामीलाई आशिष पाउँदै गयौँ होइन। धेरै त्यहाँ त्यो नानी अहिले त्यहाँनिर सन्चै सन्चै बस्यो। त्यहाँदेखि अहिले 22 वर्षको भएका, 22 वर्षको छ अहिले त्यो छोरा। अनि अहिले बाउलाई फेरि अर्को कुरा के भयो भने बाउको त भुँडी दुख्ने अनि टाउको दुख्ने थियो, त्यो पनि बिस्तारै बिस्तारै शान्त हुँदै गयो, दुख्न छोड्यो। अब चेन्नई पठाउनु भयो पास्टर बुवाहरूले 2 महिने तालिममा होइन, 1 महिना तालिममा पठाउनु भयो। तालिममा 2 साल होइन, 2 साल कि 2 साल जानुभयो। अनि मैले पनि जानु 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 अनि तालिम गरेर आउनु। ऊ फेरि प्रभुमा अलिक कमी कमी पनि थियो, यस्तो पनि तानिरहेको थियो अलिअलि कहिले कहिले है तान्ने, अनि यस्तो कुराबाट फ्याँक्ने, फेरि त ल्याएर पनि खाइहाल्ने। त्यसो गर्दै चाहिँ मैले त चट्टै छोडेँ। म नानीको आमा त मलाई त धेरै टेन्सन थियो नि त, मैले त कहिले पनि बिहानी रातै दिन खान्थेँ खान त, तर पनि मैले छोडिहालेँ। उसले त अलिक छोड्नु सकेको थिएन, खाँदैन थियो। चेन्नई गएपछि भने तालिम गएर आएपछि बन्द उसले पनि त्यो करारमा बस्यो। त्यहाँदेखि के पार्नु भयो नि, खानेकुराहरू पिउने कुरा केही पनि खानु भएन उसको। त्यतिकै उसको त भुँडी टाउको दुख्ने त त्यतिकै छोड्यो हौ। अचम्मै त्यो चेन्नईतिर 2 साल दुई पटक नै जानुभयो। त्यहीँ तालिम गरेर आउने अनि सङ्गति गर्दै यताउता बाइबल पढ्नु थाल्यो। त्यहाँदेखि त के तालिम आएपछि त पढ्नु थाल्यो, उसलाई आशिष हुन थाल्यो, जीवनमा धेरै आशिष पायो। हाम्रो घरकोले सन्चो हुन थाल्यो, मलाई पनि गाली गर्नु छोडेँ, अनि हरेक शङ्का पनि गर्नु छोडेँ, शङ्काले पनि अनि धेरै अनि अलिकति एउटा छोरा मान्छे देख्नु भने अनि तेरो अनुहार त कस्तो बेग्लै देख्छु त भन्नु थालिहाल्यो। अनि रुँदा रुँदा कस्तो दुःखले आफूलाई त कहाँसम्म है, नानी बच्चाहरू अब खुवाउनु पर्ने लगाउनु पर्ने हरेक आफूलाई टेन्सन कता के है, दुःख दारिद्र होइन, तेरो अनुहार त अर्कै पो छ त, कसलाई देखिस्, तेरो त म नै भिन्दै देख्छु भन्ने के, त्यहाँ अर्कै देख्छु त, अनि अनुहारै बेग्लै देख्छु त भन्ने, कस्तो अनुहार त्यहीँ त झगडाको मेलो हुने कि आफूलाई त कहाँसम्म उसलाई अनुहार कस्तो कस्तो देखेँ भन्नु थाल्यो। त्यहाँदेखि त आँखा लाउने बानी खराब त्यस्तो बानी, अनि उसलाई दुख पीडा भयो भने पनि मलाई नै फेरि मर उता टाउकोमा ए भात पकाउँदैछु कि के है, नानीहरूलाई अब खुवाउँदैछु कि के गर्दैछु, फुर्काइदिए मरे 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 भन्नु थालिहाल्ने कि। शैतानले यति बाधा ल्याउँदो रहेछ कि प्रभुमा। यो पनि मलाई लाग्छ कि परमेश्वरको बोलावट पनि थियो रहेछ हामीलाई थाहा भएन। सुरुदेखि चाहिँ हामीलाई पिल्साउँदै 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 ल्याएर परमेश्वरले पठाउनु भयो हाम्रो भक्तजन, हाम्रो गुरुजन पाठक बुवालाई कहीँ यो ठाउँमा कन्भेन्सन गर्ने सम्मेलन होइन, कार्यक्रम गर्नु यहाँ ठिक्कै आउनुभएको रहेछ। मौका पायौँ, परमेश्वरले हामीलाई उद्धार मुक्ति दिनुभएको छ, नयाँ जीवन नयाँ आत्मा। प्रभुलाई धन्यवाद दिन्छु। यसरी नै म साह्रो खुसी छु यसमा चाहिँ। र तर हामी आमा दिदीबहिनीमा चाहिँ मलाई लाग्छ, म मात्रै हो कि तपाईँहरू सबैजना हो कि धेरै पछाडि परेको जस्तो मात्रै लाग्छ। विश्वास त छ, विश्वास भएको विश्वास गरिन्छ, तर काम चाहिँ छैन। विश्वास बिनाको काम चाहिँ भयो जस्तो लाग्यो कि अलिकति काम बिनाको विश्वास होइन, तर काम सहितको विश्वास, विश्वास सहितको काम हुनुपर्ने र हामी चाहिँ परमेश्वरको नजिकता हुनु थियो, तर हाम्रो विश्वास चाहिँ भएको काम बिनाको जस्तो लाग्यो कि। र अहिले चाहिँ विश्वास सहितको काम पनि हुन लाग्यो जस्तो लागिरहेछ। एकदम आउनुभयो, साह्रो खुसी लाग्यो आज। प्रभुलाई धन्यवाद होस्। र म एउटा छोटो वचन पनि यहाँ त्यो भन्नेछु।
बाइबल दिनु।
प्रभुलाई धन्यवाद होस् होइन। यर्मियाको यर्मियाको परमेश्वर धन्यवाद होइन। यो यर्मियाको पुस्तकले पनि मेरो वचन, मेरो विश्वास अनुसार र यो वचन अनि मेरो सम्झाइ सबै यसमा पनि मलाई जोडिनु गए जस्तो लाग्यो कि। अनि यो वचन ठिक्क अहिले भयो, यसो विचार गर्दाखेरि मेरो मनकै उयो नै ठिक्कै भत लाग्ने। परम प्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। प्रभुलाई धन्यवाद होइन।
आमेन।
र हामीलाई त प्रभुले त जन्मनुभन्दा अघि नै पो प्रभुले त हामीलाई त चिनिसकेको हुनुहुन्छ, अलग गरे भने परमेश्वरले यो मेरै जन हो, मेरै चाहिँ भनेर चाहिँ परमेश्वरले चाहिँ अघिबाटै पो पहिलेबाट नै पो परमेश्वरले त हामीलाई त अनुग्रह गरिसकेको हुँदो रहेछ, चिनिसकेको हुँदो रहेछ, हामी थाहा नपाएको हुँदो रहेछौँ। यो अहिले हामीलाई यो प्रभु पाउनुभन्दा अघिदेखि नै हामीलाई याचना आउन थालेको थियो रहेछ। अनि र अर्को भनेको होइन, 5 देखि 5 भनेछ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। हामीलाई परमेश्वरले जन्मनुभन्दा नै अघि नै चिनिसकेको रहेछ, सुनिसकेको रहेछ। हामीले थाहा नभएर हामीलाई एकदम यसरी क्लेशहरू आउँदै हरेक हुँदै हुँदै प्रभु हामी चाहिँ दुःख पीडाइ भएर नै प्रभु पाउँदो रहेछौँ, प्रभुले बोलावट गरेको रहेछ भनेर मलाई यही वचनअनुसार मलाई थाहा भयो। अनि अगमवक्ता नियुक्त गरेँ। परमेश्वरले हामीलाई, अब हामीलाई परमेश्वरले चाहिँ चिन्नुभयो, चुन्नुभयो, छान्नुभयो भने हामीलाई अगमवक्ता नियुक्त गर्नुभएको छ। एक अगमवक्ता नियुक्त गरे। अगमवक्ता हामीले प्रभु पाएर आफूलाई मात्रै नठानेर होइन, अरूलाई पनि हामीले चाहिँ यसै गरी आफूले पाएको गुण प्रभुलाई अरूलाई पनि छरछिमेकी, नलनाता, घर परिवार सबैलाई हामीले चाहिँ यसरी हामीले सुसमाचार पनि बाँड्नु पर्ने रहेछ। यसै हामी आफूलाई कस्तो परेको थियो त्यही सम्झेर परेकोहरूलाई पनि हामीले प्रार्थनासहित उनलाई पनि प्रभुमा दोहोऱ्याउनु पर्ने भनेर चाहिँ वचनको परमेश्वरको वचन सुनाउनु पर्ने रहेछ भन्ने जानिन्छ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु त भनेर भनेछ र। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँदैछु ती हरेक कहाँ त जानै पर्छ। परमेश्वरलाई धन्यवाद हो। र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। हामी परमेश्वरले भन्नुभएको वचन जे जे आज्ञा गर्छु त्यही त्यही तैँले भन्नै पर्छ।
आमेन।
त हामीले अब प्रभु पायो, परमेश्वरले हामीलाई होइन उद्धार मुक्ति दिनुभयो अनि नयाँ जीवन नयाँ आत्मा दिनुभयो। यतिमा हामीमा सीमित छैन। हामीले त फेरि परमेश्वरको वचनले अराएको छ, तैँले भन्नै पर्छ, जान्दिनँ बालकै छु भनेर नभन र भनेछ होइन। हामी बालकै छौँ, म आज पनि केही जान्दिनँ भनेर हामी जानेको छौँ।
अब हामीले के उपरान्त के जान्नुपर्छ परमेश्वरको त्यही हो सुसमाचार भनेको। अब त्यस्तै आफूलाई कस्तो परिरहेको छ त्यस्तो असह्य परेकोलाई प्रभुमा दोहोऱ्याउनु पर्ने रहेछ अनि प्रचार गर्नुपर्ने रहेछ भनेर हामी जान्दछौँ होइन। प्रभुलाई धन्यवाद होस् वचनले। र यो काम बिनाको विश्वास पनि हुँदैन रहेछ, त्यो केही मूल्यको हुँदैन। विश्वासको काम पनि हुनु पर्दो रहेछ। हामीले चाहिँ विश्वास साथसाथै परमेश्वरको काम पनि हामीले गर्नुपर्ने रहेछ भनेर जान्दछौँ, यो वचनले भनेछ। तर हामीले आज होइन हाम्रो विज्ञ हुनुहुन्छ हाम्रो पास्टर आमा, सोलम बहिनी, हाम्रो पास्टर आमाहरू अनि हाम्रो काशीमा पास्टर आमा, उहाँ खर्च पिटाएर यो ठाउँमा आउनुभयो होइन। विश्वास नभए यसरी उहाँहरूले खर्च गरी गरी हामीलाई सुसमाचार भनौँ वचन दिन सम्झाउन होइन नदिन आउनुहुन्थ्यो होला र हामीलाई यतिका हाम्रो भेला चाहिँ यो मलाई लाग्छ धेरैजना आमा दिदी बहिनी भेला भयो अनि उहाँहरू उता आउने भनेर कुरा सुने हामीलाई एकदम हर्षित साथ हामी आयो है। हाम्रो भेला चाहिँ एकदमै राम्रो नै रहेछ होइन। र हामी सबै एक उहाँ श्रीपुरमा पनि पोहोर गएको थियौँ हामी, सोलम बहिनी आउनु भएन त्यो बेलामा, अनि काशीमा आउनुभएको थियो, त्यहाँ पनि भेला भइरहेको थियो। प्रभुलाई धन्यवाद होस्। र यसपालि अझै राम्रो भयो, अझै खुसी लाग्यो। जय मसीह।
जय मसीह, आमेन आमेन।